नमस्कार। जलवायु सङ्कट प्रकृति मैत्री समाधानका लागि पहल यस विशेष संवाद कार्यक्रमको दोस्रो अङ्कमा यहाँहरू सबैलाई स्वागत ज्ञापन गर्न चाहन्छु। म शिवानी थापा बस्नेत र आज हामीले लिएर आएको विषय केन्द्रीय महत्त्वको छ। हाम्रो स्वास्थ्य, अझ भनौँ जनस्वास्थ्य र हाम्रो दैनिक जीवन र अझै भनौँ हाम्रो भविष्यलाई पनि प्रभाव पारिरहेको यो विषय, हामी माथिको आकाश र हामीले श्वास प्रश्वास गर्ने वायुको गुणस्तर अहिले केन्द्रीय सरोकार र चासोको विषय। यसै बीचमा हामीले बनाइरहेका सहरी संरचनाहरू के प्रकृतिको अस्तित्वलाई स्वीकार गर्ने खालका छन् या हामी अपरिवर्तनीय सङ्कटको बाटोमा हिँडिरहेका छौँ? यिनै जटिलताको सेरोफेरोमा रहेका प्रश्नहरू र यिनको दिगो समाधानका विभिन्न पाटाहरू पल्ट्याउनको लागि मेरो साथमा हुनुहुन्छ मेरा सहप्रस्तोता, जो आफै पनि जलवायु परिवर्तन विज्ञ हुनुहुन्छ, श्री दुर्गा प्रसाद उपाध्यायज्यू। यहाँलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दुर्गाजी, समस्या गम्भीर छ होइन, जनचासो जनबोलीमै भन्ने हो भने एकदम गम्भीर समस्या छ। हामी अहिले विश्वको समाचारको हेडलाइन्समा परिरहेको धेरै महिना या धेरै वर्ष पनि भइसक्यो। अहिले पछिल्लो समयलाई हेर्ने हो भने तपाईँ यो क्षेत्रमा लाग्नुभएको पनि धेरै वर्ष भइसक्यो होइन, तपाईँले नजिकबाट पहिल्याउनु भएका छ यी आँकडाहरूलाई, यी अङ्कहरूलाई। कतिको हामीले कसरी बुझ्ने यो गाम्भीर्यतालाई?
एयर पल्युसन नेपालको गम्भीर समस्या हो। वर्ल्ड एयर क्वालिटी रिपोर्टको पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भनेदेखि नेपाल एयर क्वालिटीको दृष्टिकोणबाट अति प्रदूषित देशमध्ये एक पर्छ र यसको प्रभाव हेर्ने हो भनेदेखि state of air quality report र वर्ल्ड ब्याङ्कको रिपोर्टलाई हामीले चाहिँ उद्धृत गर्ने हो भने, रिफरेन्स लिने हो भनेदेखि वार्षिक 36,000देखि 41,300को हाराहारीमा हरेक वर्ष मानिसहरू एयर पोल्युसन डिटेरिएसनकै कारणले अर्थात् एयर पोल्युसनको कारणले मर्ने गर्दछन्। यो आफैमा भयावह तथ्याङ्क हो। र अर्को इन्ट्रेस्टिङ कुरा के छ भने काठमाडौँ उपत्यका आफैमा एउटा 18वटा सहरहरूको एउटा समूह भएको हुनाले काठमाडौँ उपत्यका एयर पोल्युसनको हटस्पट हो। पछिल्लो 5 वर्षको तथ्याङ्क हेर्ने हो भनेदेखि एयर पोल्युसनको लेभल चाहिँ विन्टर तथा ड्राई सिजनमा चाहिँ डब्लुएचओको ग्लोबल हेल्थ गाइडलाइन्सको स्ट्यान्डर्डभन्दा 10 गुणाले एयर पोल्युसन चाहिँ खराब भएको देखिन्छ भनेदेखि असार, साउन, भदौ, असोज जुन नेपालमा पानी पर्छ त्यो बेलामा पनि नेपालको विशेष गरेर काठमाडौँ उपत्यकाको एयर क्वालिटी चाहिँ WHO स्ट्यान्डर्डभन्दा 3 गुणाले चाहिँ पल्युटेड भएको चाहिँ देखिन्छ। र यो सँगसँगै चाहिँ यो एयर पोल्युसनकै कारणले गर्दाखेरि काठमाडौँ उपत्यकामा हजारौँ मानिसहरू चाहिँ यसबाट प्रभावित भएको, यसबाट चाहिँ अकालमा मृत्यु भएको चाहिँ तथ्याङ्कहरूले देखाइरहेको छ। र अझ एउटा मतलब चाहिँ झस्काउने तथ्याङ्क चाहिँ के छ भनेदेखि 2020देखि 2024सम्मको एयर क्वालिटी डाटा हेर्ने हो भनेदेखि हरेक वर्ष 2.5 माइक्रोनको कन्सन्ट्रेसन चाहिँ 6.7 माइक्रोग्राम पर क्युबिक मिटरले चाहिँ बढी देखिएको छ। यो तथ्याङ्कले पूर्ण रूपमा के भन्छ भनेदेखि हामी एयर क्वालिटी क्राइसिसमा छौँ।
हामी अहिले सङ्कटमा छौँ, हामी सङ्कटको बाटोमा नै हिँडिरहेका छौँ र यी आँकडाहरूले यी सङ्कटको गहिराईलाई बताउँछन्। लामो समयदेखि विश्वस्तरमै यी संवादहरू भए, बहसहरू भए, तर अहिले प्रत्यक्ष रूपमा हामीले घर दैलो, हाम्रो वरिपरि र आफ्नो स्वास्थ्यमा यसलाई हामीले प्रत्यक्ष रूपमा अनुभव पनि गरिरहेका छौँ। र यही विषयको गहिराईलाई, यी आँकडाहरूको गहिराईलाई विभिन्न सरोकारवाला निकाय एवं विज्ञज्यूहरूकै आवाजमा अब दुर्गाजी र म मिलेर हामी केही यसलाई केलाउने जमर्को गर्नेछौँ। हामी माझ आज अतिथिहरू हुनुहुन्छ दुर्गाजी।
हामीसँग आज विशिष्ट पाहुनाहरू हुनुहुन्छ। चन्द्रागिरी नगरपालिकाका मेयर घनश्याम गिरीज्यू, त्यसै गरेर वन तथा वातावरण मन्त्रालय वातावरण विभागका senior divisional chemist Kanchan Kumar Nayak sir, त्यसै गरेर इसिमोडकी वरिष्ठ वायु प्रदूषण विशेषज्ञ विद्या वनमाली प्रधानज्यू, यहाँलाई स्वागत गर्न चाहन्छु।
र उहाँहरूसँगको संवादलाई अगाडि बढाउनुभन्दा पहिले भिडियो रिपोर्ट तयार पारेका छौँ, जुन स्थलगत भिडियो रिपोर्ट, त्यसको लागि एकैछिन यहाँहरूको ध्यान म स्क्रिनतर्फ आकृष्ट गर्न चाहन्छु।
नेपालमा वायु प्रदूषणको अवस्था सहरीकरण र मौसमसँग गहिरो रूपमा गाँसिएको छ। विशेष गरी जाडो र सुक्खा महिनाहरूमा हाम्रा ठूला सहरहरू धुवाँ र धुलोले ढाकिन्छन्। 2025 को तथ्याङ्कले देखाउँछ, मनसुन सकिए लगत्तै अर्थात् अक्टोबरदेखि नै प्रदूषणको स्तर बिस्तारै उकालो लाग्न थाल्छ। हावामा रहेका सूक्ष्म कण बढ्दै जान्छन् र हामीले सास फेर्ने हावा नै जोखिमपूर्ण बन्छ। काठमाडौँ उपत्यकाको जनसङ्ख्या 37 लाख बढी छ। जनसङ्ख्या वृद्धिसँगै सवारी साधन, निर्माण कार्य र इट्टा भट्टाको धुवाँले हरेक दिन जसो वायु प्रदूषण बढिरहेको छ। चारैतिर पहाडले घेरिएको काठमाडौँ उपत्यका करिब 37 लाख मानिसको बसोबास रहेको यो सहर आज दुईवटा गम्भीर सङ्कटसँग जुधिरहेको छ: जलवायु परिवर्तन र विषाक्त वायु प्रदूषण। अव्यवस्थित सहरीकरण, जथाभावी निर्माण, इट्टा भट्टा र दिन प्रतिदिन बढ्दै गएका सवारी साधनहरूको धुवाँले गर्दा प्रदूषण यहाँभित्रै थुनिन्छ। डिजेलबाट चल्ने सवारी, सडकको धुलो, निर्माण कार्य, डढेलो र भट्टाबाट निस्कने सूक्ष्म कणहरूले विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्डभन्दा काठमाडौँ उपत्यकाको वायुको गुणस्तर 10 गुणासम्म बिग्रने गरेको छ। जाडोयाममा हुने इन्भर्सन तापक्रम उल्टिने अवस्थाका कारण यो प्रदूषित हावा माथि उठ्न सक्दैन, यहीँ जमेर बस्छ। परिणाम 2025मा वायु गुणस्तर सूचाङ्क खतरनाक तहमा पुग्यो। भक्तपुरमा 365 भन्दा माथि, शङ्खपार्कमा 273 र रत्नपार्कमा 248 थियो। यो केवल सङ्ख्या मात्र होइन, यो हाम्रा सासहरूमा मिसिएको जोखिम हो।
सबै यो गाडीको धुवाहरूले गर्दाखेरि अनि यातायातको यो समस्याले गर्दाखेरि एकदम प्रब्लम भइरहेको छ। अनि धेरैजना बच्चाहरू पनि बिरामी भइरहेको छ अहिले। अनि पल्युसनले गर्दा यस्तो हाम्रो आँखाहरू चिलाउने, नाकहरू चिलाउने यस्तो भइरहेको छ।
इलेक्ट्रिक सामानहरू उस गर्ने हो कि यो साधनलाई अब एकदम धुवाहरू नफाल्ने, त्यही के के अब के केबाट सहज हुन्छ, कसरी कम हुँदै जान्छ, त्यसमा एकदम ध्यान दिने पर्ने आवश्यक छ।
यस समस्याका कारणहरू हामी सबैलाई थाहा छन्, तर समाधानतर्फको हाम्रो गति अझै सुस्त छ। काठमाडौँ उपत्यकामा अव्यवस्थित सहर विस्तार भइरहेको छ र 2010 यता सवारी साधनको सङ्ख्या 3 गुणाले बढिसकेको छ। जलवायु परिवर्तनले यो अवस्थालाई झन जटिल बनाइरहेको छ। अनियमित मनसुन, लामो सुक्खा समय र बढ्दो वन डढेलो, यी सबैले हावाको गुणस्तर बिगारिरहेका छन्। तापक्रम बढेसँगै भुइँ सतहको ओजन पनि बढ्दै गएको छ, जसले हावालाई अझै विषाक्त बनाउँछ। दक्षिण एसियामा नेपालले 67.5 पार्ट प्रति बिलियनसम्म ओजन प्रदूषणको जोखिम सामना गरिरहेको तथ्य सार्वजनिक भइसकेको छ। एक अध्ययनले देखाउँछ, सन् 2019मा मात्रै वायु प्रदूषणका कारण नेपालमा करिब 48,000 मानिसको ज्यान गयो। तीमध्ये धेरै महिला, बालबालिका र ज्येष्ठ नागरिक थिए। सोच्नुहोस् त, हामीले सास फेर्ने हावाकै कारण यति धेरैले जीवन गुमाउनु परेको छ। सहरी वायु प्रदूषणले नेपालको कुल हरितगृह ग्यास उत्सर्जनको करिब 15% योगदान गर्छ। यसले तापक्रम बढाउँछ र फेरि प्रदूषण बढाउँछ। हामीले चाह्यौँ भने परिवर्तन सम्भव छ। विद्युतीय सवारी साधनको प्रयोग बढाउँ, स्वच्छ प्रविधिमा आधारित इट्टा भट्टा सञ्चालन गरौँ, सहरमा हरियाली विस्तार गरौँ।
हामी नागरिकहरू पनि अहिले विशेष ध्यान दिएर यो वायु प्रदूषण कम गर्नु पर्यो। सरकारले पनि त्यसमा ध्यान दिनु पर्यो। जस्तो कि यो डिजेल पेट्रोलको गाडीहरूले कम गर्नु पर्यो, विद्युतीय गाडीलाई अलि प्राथमिकता दिनु पर्यो।
हामीले नीति मात्र होइन, त्यसको कार्यान्वयन पनि माग्नुपर्छ। स्वच्छ वायु सम्बन्धी नियमहरू कडाइका साथ लागू गराउन दबाब दिनुपर्छ। अनुगमन प्रणाली बलियो बनाउनुपर्छ। काठमाडौँ उपत्यकाले फेरि स्वच्छ सास फेर्न सक्छ, तर त्यसका लागि हामी सबैको भूमिका आवश्यक छ। रुख रोपौँ, सहरी वन प्रवर्धन गरौँ र भरपर्दो सार्वजनिक यातायातको विकासका लागि आवाज उठाउँ, किनकि अन्ततः हाम्रो भविष्य आज हामीले लिने निर्णयमै निर्भर छ।
हामीले भर्खर रिपोर्ट हेऱ्यौँ। रिपोर्टको गाम्भीर्यता, यसले दिन खोजेको सन्देश आफैमा चिन्ताजनक छ। इसिमोड चाहिँ क्लाइमेट चेन्ज, एयर पोल्युसन चाहिँ स्पेसलिस्ट एजेन्सी भएको नाताले र हजुर आफैमा यसको चाहिँ स्पेसलिस्ट भएको हिसाबले यो नेपालमा र विशेष गरेर काठमाडौँ उपत्यकामा चाहिँ यस्तो हुनुको कारण चाहिँ के हो?
नेपाल त पहिला हाम्रो भूपरिवेष्टित देश पनि हो। भ्यालीको चाहिँ वरिपरि चाहिँ नि जुन पहाड छ त्यो कचौरा जस्तो आकारको छ काठमाडौँ भ्याली चाहिँ नि। त्यस कारणले चाहिँ त्यसमा जति प्रदूषण हुन्छ त्यो चाहिँ नि फैलिएर जान नपाउँदाखेरि यसको चाहिँ नि हामीले समस्या चाहिँ नि अझ गम्भीर अवस्थामा चाहिँ नि हामीले भोगिरहेछौँ। किनभने यो टेम्परेचर इन्भर्जनको कुराहरू छ। जति अब खुल्ला मैदानमा चाहिँ जुन चाहिँ हामीले फैलिएर हामीले जुन चाहिँ पल्युसन्सहरू जान्छ त्यति चाहिँ नि यो हाम्रो कचौरा जस्तो सेप भएको भ्यालीले चाहिँ नि डाइल्युट हुन पाइँदैन। जस्तै तपाईँले एउटा कचौरामा एउटा सलाइको काँटी बालेर राख्नुभयो भने त्यसको धुवाँ चाहिँ नि वरिपरि गइरहेको हुन्छ, तर तपाईँले प्लेटमा सलाइको काँटी एउटा बालेर राख्यो भने त्यो चाहिँ नि चारैतिर त्यसको चाहिँ नि डाइल्युट भएको हुन्छ। त्यस्तै हाम्रो काठमाडौँ भ्यालीको मान्छेहरूले पनि त्यसरी नै धुवाँ चाहिँ नि हाम्रो धेरै बेरसम्म त्यही भ्यालीमा चाहिँ रुमलिरहेको हुन्छ। त्यसले गर्दा चाहिँ नि हामीलाई बढी इम्प्याक्ट हुने भ्यालीमा चाहिँ यो हाम्रो मात्र भ्याली होइन, सबै भ्यालीको चाहिँ नि यस्तै समस्या हुन्छ।
काठमाडौँ उपत्यकाको जियोग्राफी यो आफैमा एउटा समस्या हो, जसको कारणले गर्दाखेरि चाहिँ काठमाडौँ उपत्यका चाहिँ हाइली पल्युटेड अर्थात् वायुको गुणस्तर घट्नुको चाहिँ मुख्य कारण हो भनेर तपाईँले भन्नुभयो।
एउटा कारण चाहिँ नि त्यो हो। अर्को चाहिँ नि काठमाडौँमा भएको जति पनि हाम्रो काठमाडौँमा अहिले भर्खरै पनि हामीले डकुमेन्ट्रीमा हेऱ्यौँ कति घना बस्तीहरू छ, त्यसमा चाहिँ नि हाम्रो 25% चाहिँ नि ट्राफिकको हाम्रो पल्युसन भइरहेछ, 19% चाहिँ नि इन्डस्ट्रीको छ, त्यस्तै हाम्रो 27% चाहिँ नि यो रेसिडेन्सियल सेक्टरबाट त्यो पल्युसन त छँदैछ हाम्रो आएको। त्यसमा हाम्रो टोपोग्राफी र जियोग्राफीले पनि त्यसलाई चाहिँ नि अलिकति गाह्रो बनाइदिएछ।
जलवायु परिवर्तनको यसमा के सम्बन्ध हुन्छ?
जलवायु परिवर्तनको चाहिँ नि धेरै जस्तो पोल्युटेन्ट्सहरू एयर पोल्युटेन्ट पनि हो। जस्तै हामीले CO2 को कुरा गर्छौँ, मिथेनको कुरा गर्छौँ, त्यो कुराहरू चाहिँ नि धेरै जस्तो चाहिँ नि यो क्लाइमेट पोल्युटेन्टहरू पनि भएको हुनाले चाहिँ नि यो हामीले एयर पोल्युसन र क्लाइमेट पोल्युटेन्टलाई चाहिँ नि हामीले डाइरेक्टली लिङ्क पनि गर्न सकिन्छ। तर क्लाइमेट यो जलवायु परिवर्तन भनेको अलिकति लामो समयमा देखिने कुरा भयो र एयर पोल्युसन भनेको आजको आज तपाईँले यहाँ के अरे पोल्युसन गर्यो भने तपाईँलाई इम्प्याक्ट पार्ने भयो।
म विभागतिर जाउँ, गजन नायक सरलाई म यसमा प्रश्न गर्न चाहन्छु होइन। हामीले पहिला युरोपमा अमेरिकामा यस्तो हुन्छ भनेर सुन्थ्यौँ, अहिले काठमाडौँमा पनि निलो आकाश देखिन अब छोडिसक्यो धेरै होइन, पर्खिनुपर्छ कैयौँ दिनहरू। र टोपोग्राफी जियोग्राफीको पनि कति महत्त्व हुन्छ र यसमा निहित रहेर हाम्रा योजनाहरू पनि बनाउनु पर्छ भन्ने सायद त्यतातिर पनि उहाँको इङ्गित होला। नेपाल सरकारसँग वातावरण संरक्षण ऐन 2076 र वायु गुणस्तर व्यवस्थापन कार्ययोजना 2076 जस्ता स्पष्ट नीतिहरू छन् होइन। तर हामीले तथ्याङ्कलाई नै पल्टाएर अघि पनि हेऱ्यौँ, यसो हेर्ने हो भने 2076देखि अहिलेसम्म यो पार्टिकुलेट म्याटर, ती साना साना कणहरू PM 2.5 को तह घट्नुको साटो प्रतिवर्ष यो 6.5 मिलिग्राम पर क्युबिक मिटरले बढिरहेको भनेर तथ्याङ्कले देखाउँछ। र अहिले हालसालै अहिले 2025 भनेपछि यही 81-82कै आँकडालाई हेर्ने हो भने WHO को मापदण्डभन्दा पनि 25 गुणा र नेपाल सरकारले तोकिएकै मापदण्डभन्दा 10 गुणा बढी देखियो भनेर पनि अघि हामीले यहाँ हेऱ्यौँ होइन। यी नीतिहरू हुँदा हुँदै पनि यस्तो नतिजा यति चुनौतीपूर्ण देखिनुमा यी व्यावहारिक बाधाहरू के रह्यो होला नि त?
वायु प्रदूषकको उत्सर्जनको मात्रा अरू देशहरूको जस्तै हुँदा हुँदै पनि हाम्रोमा चाहिँ के हुन्छ भने प्रदूषण बढी देखिन्छ है। अब अरू जुन हाम्रो कोस्टल रिजनका सिटिजहरू छन् जहाँ चाहिँ पानी चाहिँ तपाईँको हिउँदो मौसममा पनि परिरहन्छ होइन, त्यसले गर्दा के हुन्छ भने जुन वायुमा जुन हाम्रो प्रदूषणका कणहरू जुन छन्, पार्टिकुलर म्याटरहरू जुन टाँसिएर बसेका छन्, त्यो चाहिँ पखालिएर चाहिँ झर्छ र त्यसले गर्दा चाहिँ प्रदूषण कम हुन्छ। तर हाम्रोमा चाहिँ के छ भने यो हिउँदमा वर्षा नहुँदाखेरि खास गरी अक्टोबर नोभेम्बर पछाडि र मार्चसम्मै, मार्च अप्रिलसम्मै भनौँ न, पानी नपरे पछाडि चाहिँ के हुन्छ भने हाम्रो दिनका दिन त्यो जुन उत्सर्जन भएका प्रदूषक तत्त्वहरू जुन छ, पार्टिकुलेट म्याटर्सहरू जुन छ, त्यहाँ चाहिँ थुप्रिँदै जान्छ र थुप्रिँदै जाँदाखेरि चाहिँ त्यो चाहिँ अलिक बढी पोल्युटेड देखिन्छ है। जसमा चाहिँ अब हाम्रो यो पोल्युसनका कारकहरूको चाहिँ कुरा गर्ने हो भने सबै ठाउँमा उस्तै उस्तै छ पोल्युसनका कारकहरू, जस्तो हाम्रो भेहिकल्सबाट आउने होला, अरू हाम्रो इन्डस्ट्रिजबाट आउने होला, अरू हाम्रो हाउस होल्डबाट इमिट हुने ग्यासेस होला, अरू हाम्रो कन्स्ट्रक्सन साइटबाट आउने होला, अरू हाम्रो वन डढेलो, अरू हाम्रो जुन छ नेचुरल तरिकाले आउने, एन्थ्रोपोजेनिक छँदैछ, नेचुरल तरिकाले आउने जुन प्रदूषणका कणहरू छन्, त्यो प्रदूषणका कणहरूले चाहिँ गर्दा त्यो हुन्छ। अब सबैलाई चाहिँ हामीले घटाउँदै जाने, घटाउनलाई चाहिँ अब हामीले चाहिँ ससाना कुरामा ध्यान दियो भने चाहिँ यो चाहिँ घट्दै जाने हो। अहिले चाहिँ हामीले राइटका कुरा मात्र गर्छौँ, आफ्नो रेस्पोन्सिबिलिटी चाहिँ बुझेको छैन नै। जस्तो हामीले अब जस्तो हाम्रो गाडी चढ्नेहरूले नै आफ्नो भेहिकल्सहरूलाई टाइम टाइममा सर्भिसिङ गर्यो। हामीले जुन सवारी छड्के अनुगमन गर्छौँ नि, त्यसमा चाहिँ हामीले टार्गेटेड गर्दा पनि 30-35% सवारीहरू जहिले पनि फेल भएका छन्। भनेपछि उनीहरूले इमिसन गर्ने धुवाको मात्रा चाहिँ निकै बढी नै हुन्छ। भनेपछि प्रत्येक व्यक्तिले चाहिँ त्यो आफ्नो गाडीहरूलाई समयमै सर्भिसिङ गर्यो भने त्यो प्रदूषणबाट चाहिँ हामीले कम गराउन सकिन्छ। त्यस्तै अब हाम्रो कन्स्ट्रक्सन साइटहरूमै हेर्नु, बाटो बनिरहेछ, बाटो बनेको ठाउँमा यदि हामीले चाहिँ खास गरी के हुन्छ भन्दाखेरि त्यहाँ गाडी गुडिरहेछन्, अब त्यो गाडीले चाहिँ अलिक धुलो गर्छ, त्योभन्दा पछाडिको गाडीले त्यसलाई ओभरटेक गर्नलाई झन् स्पिडले कुदाउँछ, त्यसले गर्दा के हुन्छ भने अझ बढी चाहिँ त्यसले धुलोहरू उडाउने हुन्छ। त्यसैले त्यस्ता कुरामा चाहिँ अलिक पानी छर्केर स्पिड कन्ट्रोल गरेर पनि हामीले गर्न सकिन्छ। त्यस्तै अब हाम्रो यो जाडो मौसममा चाहिँ हाम्रो ओपन बर्निङका कुराहरू छन्, फोहोर मैला विसर्जन गर्दा पनि बाहिर जलाउने गरिरहेछ। त्यस्तै हाम्रो वनमा लाग्ने आगो जुन छ त्यसको लागि पनि चाहिँ हाम्रो वन विभागले र हाम्रो जुन सामुदायिक वनहरूले चाहिँ त्यो कुराहरूमा चाहिँ अलि ख्याल पुर्यायो भने चाहिँ र हाम्रो यो इन्डस्ट्रिजका कुराहरूमा पनि उहाँहरूले पनि क्लिन एनर्जी युज गर्न थाल्यो भने यो प्रदूषण चाहिँ कम हुन्छ।
मैले तपाईँको यो जवाफबाट के बुझौँ, यो नन कम्प्लायन्सका कारण नै यतिको म्याग्निट्युडमा यो बढिरहेको हो त यो नतिजा?
एक्ज्याक्टली त्यति मात्रामा बढेको पनि होइन। जस्तो हाम्रो के छ भन्दाखेरि जुन वर्ष हाम्रो पानी पर्दैन नि त्यो वर्ष हामीले हेर्ने भने हाम्रो यो जुन पार्टिकुलेट म्याटरको मात्रा अरू एयर क्वालिटी इन्डेक्स चाहिँ निकै हाई भ्यालुमा गएको हुन्छ, हजार्डस कन्डिसनमा जान्छ। यो चाहिँ कस्तो जिगज्याग भइरहेछ, कहिले जुन वर्ष चाहिँ हाम्रो पानी परेन, वन डढेलो बढ्यो त्यो बढ्या हुन्छ, अलिक बिस्तारै घट्छ। यो चाहिँ त्यस्तो ड्रास्टिकली बढेको बढे चाहिँ भएको छैन।
यो रिपोर्टले दक्षिण एसियाको होइन ओजोन प्रदूषण 67.5 ppb भनेर देखाएको छ। यो उच्च जोखिमबारे यसले सङ्केतै गरेको मान्नुपर्छ, I think 67.5 भने। अब वैज्ञानिक समुदायले निरन्तर तथ्याङ्कहरू दिइराख्दाखेरि पनि यसलाई किन हामीले जनस्वास्थ्य सङ्कटका रूपमा नीतिगत रूपमा ग्रहण गरेर रोक्ने प्रयास भएका छैनन् कि जस्तो लागिरहेछ होइन हेर्दाखेरि? के हाम्रो डेटा टु पोलिसी लिङ्क कतै ओझेलमा परेको त होइन?
ओजोनको मात्रा चाहिँ यो दक्षिण एसियामा चाहिँ बढेकै हो। हाम्रो तथ्याङ्क जसरी शिवानीजीले भन्नुभएको छ नि, त्यो तथ्याङ्कले चाहिँ नि हाम्रो बढेकै हो। ओजोन भनेको त्यत्तिकै उत्पादन हुने होइन, त्यो चाहिँ नि कोही रियाक्सन भएर बन्ने पदार्थ हो त्यो चाहिँ नि ओजोन भन्ने। ओजोनको कुरा गर्दा हामीले के बुझ्नुपर्ने छ भने एउटा स्ट्राटोस्फेरिक ओजोन र एउटा ट्रोपोस्फेरिक। ट्रोपोस्फेरिक ओजोन चाहिँ नि हामीलाई हानिकारक हुन्छ, तर स्ट्राटोस्फेरिक चाहिँ नि जुन चाहिँ नि हाम्रो बाउन्ड्री लेयरभन्दा माथिको ओजोन चाहिँ नि त्यो चाहिँ नि हामीलाई ओजोन चाहिँ नि त्यहाँ चाहिने हुन्छ। त्यो कुरा चाहिँ हामीले पहिला पहिला चाहिँ ओजोन होल बन्यो भनेको चाहिँ त्यो चाहिँ स्ट्राटोस्फेरिक प्री मनसुन सिजनमा चाहिँ नि जो चाहिँ फोटोकेमिकल रियाक्सन्सहरू चाहिँ नि त्यसमा सनलाइट पनि अहिले धेरै हुने हुँदाखेरि चाहिँ त्यो रियाक्सनलाई चाहिँ तिनलाई चाहिँ कन्ड्युसिभ इन्भाइरोमेन्ट बनाएर चाहिँ नि त्यो बढिरहेको छ। र त्यो ओजोनको चाहिँ स्पेसली चाहिँ अब हाम्रो श्वास प्रश्वासमा जस्तै आस्मामा त्यो चाहिँ देखिरहेको छ। तर यसले चाहिँ नि हाम्रो हेल्थमा मात्र होइन कि हाम्रो उसमा पनि यो प्रडक्सनमा पनि हाम्रो एग्रिकल्चर प्रोडक्टिभिटीमा पनि यसले चाहिँ नि घटाइरहेको अवस्था छ। र यो किन अलिकति यो ओजोनको कुरा चाहिँ नि त्यति आइरहेको छैन भनेर त्यो स्ट्राटोस्फेरिक ओजोन त धेरै अगाडि आएर त्यो ओजोनको कुराहरूले गर्दाखेरि चाहिँ नि हाम्रो चाहिँ अगाडि पनि बढेर त्यसलाई चाहिँ नि मिनिमाइज पनि गर्यो स्ट्राटोस्फियरको चाहिँ। तर ओजोनको कुरा चाहिँ नि हाम्रो किनभने एउटा त ओजोन नाप्न अलिकति गाह्रो छ। यो ग्यासेस पल्युटेन्ट्स र पार्टिकुलेट म्याटर चाहिँ नि दुईवटा को कम्पेयर गऱ्यो भने ग्यासेस चाहिँ नि अलिकति गाह्रो र अप्ठ्यारो छ मेजरमेन्ट गर्नलाई पनि। हाम्रो कस्तो हुन्छ भने पार्टिकुलेट म्याटर चाहिँ नि हाम्रो त्यत्तिकै रियाक्सन पनि हुँदैन, केमिकल रियाक्सन पनि हुँदैन। त्यस कारणले हामीले फिल्टर पेपर कलेक्सन गरेर धेरै बेर स्टोर गरेर फेरि त्यसलाई एनालाइज गर्न पनि सजिलो छ होइन। तर ग्यासेस चाहिँ अलिकति गाह्रो छ, त्यसको एक्सपेन्सिभ पनि भएको हुनाले हाम्रो धेरै ठाउँमा चाहिँ यो मेजरमेन्ट चाहिँ नि भएको छैन।
मैले त्यसैमा जोड्न चाहेँ विद्याजीलाई, ग्यासेसहरू विशेष गरेर ओजोन र नाइट्रस अक्साइडका जुन छ नि, यो चाहिँ अब यसको मेजर गर्न, एसेस गर्न चाहिँ गाह्रो हुने भएको हुनाले चाहिँ यसमा त्यति ध्यान नदिएको हो।
हजुर,
यो यद्यपि यो चाहिँ अब मतलब टक्सिक हुन्छ, यसले चाहिँ स्वास्थ्यमा हानि गर्छ भन्ने कुरा चाहिँ छ। तर त्यसै कारणले गर्दाखेरि हामी चाहिँ यो फाइन पार्टिकल्स 2.5 माइक्रोनलाई बढी चाहिँ यो पोलिसी टार्गेट गर्ने पोलिसी अब्जेक्टिभ चाहिँ यसको वरिपरि त्यसै कारणले बनाइएको हो।
2.5, अब हाम्रो पार्टिकुलेट म्याटरमा पनि हामीले 2.5 चाहिँ नि किन हामीले आवश्यक छ भने यो पार्टिकल चाहिँ यति सानो कण हुन्छ कि यसले श्वास फेर्दाखेरि चाहिँ हाम्रो लङ्समै डाइरेक्टली यसमा चाहिँ छिर्न सकिन्छ। अहिले हाम्रो वातावरण विभागले चाहिँ 2.5 सम्मको चाहिँ हाम्रो स्ट्यान्डर्डहरू बनाएको छ। त्यसले किन त्यो त्यसमा चाहिँ बढी जोड दिएको छ भने त्यसले चाहिँ नि हाम्रो यो ग्यासेस पल्युटेन्ट्सहरू जुन चाहिँ छ नि नक्ससँग सक्ससँग त्यसमा अड्केर पनि त्यो पार्टिकुलेट म्याटर भित्र जान्छ हाम्रो फोक्सोमा। त्यसले गर्दा हाम्रो स्वास्थ्यमा चाहिँ धेरै हानिकारक पुर्याउँछ। जस्तै अहिले तथ्याङ्कबाट त आइसकेको छ, क्यान्सरसम्म पनि हुनसक्छ, कति ब्लड क्यान्सरहरू भयो, यो ट्युमरहरूमा पनि इफेक्ट हुनसक्छ भन्ने यो तथ्याङ्कहरू चाहिँ नि यो मेडिकली प्रुभेनै भइसक्यो यो तथ्याङ्कहरू।
अब म कञ्चन सर कहाँ आउँछु। सरको विभागले जुन रिपोर्ट निकालेको छ, status of air quality in Nepal 2024 report जुन छ नि, त्यो रिपोर्टमा के लेखिएको छ भनेदेखि नेपालमा वर्षेनी 42,100 नेपालीको ज्यान जाने गर्दछ। त्यसको चाहिँ प्रमुख कारण भनेको चाहिँ एयर पोल्युसन नै हो। र अर्को इन्ट्रेस्टिङ फ्याक्ट के पनि देखिन्छ भनेदेखि 4 वर्ष 1 महिनाको आयु चाहिँ नेपालीहरूको एयर पोल्युसनको कारणले नै घटेको हो। यदि हामीले एयर पोल्युसनलाई करेक्सन गर्ने हो भनेदेखि, इम्प्रुभ गर्ने हो भनेदेखि 4 वर्ष 1 महिना बढेर नेपालीको आयु अहिले लगभग 72 वर्ष 1 महिना छ, त्यो चाहिँ 76 वर्ष 2 महिनासम्म हुन्छ भनेर तथ्याङ्कहरूले देखाउँछ। यस्तो चाहिँ स्थितिमा नेपाल सरकारले अर्थात् सरको विभागले चाहिँ यो क्लिन एयर एक्ट अर्थात् यो स्वच्छ हावालाई मौलिक अधिकारको रूपमा ग्यारेन्टी गर्नको लागि चाहिँ एउटा छुट्टै शक्तिशाली कानुन बनाउने अर्थात् एउटा ऐन नै बनाउनु पर्ने जस्तो सरलाई लाग्दैन?
नेपालमा अलरेडी कानुनहरू छन् है। जस्तो हाम्रो संविधानमै हेर्ने हो भने हाम्रो स्वच्छ तथा स्वस्थ वातावरणको हक चाहिँ मौलिक हकको रूपमा राखिएको छ है। त्यसैले हामीले चाहिँ जस्तो वातावरण संरक्षण ऐन र हाम्रो नियमावली पनि छन् है। जस्तै काठमाडौँ वायु गुणस्तर व्यवस्थापन कार्ययोजना भयो, त्यस्तै हामीले राष्ट्रिय स्तरको पनि वायु गुणस्तर कार्ययोजना बनाइरहेका छौँ। त्यसले गर्दाखेरि अब त्यो चाहिँ छुट्टै कानुन ल्याउनु पर्ने आवश्यकता चाहिँ होइन, तर हामीले चाहिँ जनतालाई चाहिँ अलि सचेत गराउन आवश्यक छ। उहाँहरूलाई चाहिँ अब हुन त आजकल यो हाम्रो सोसल मिडियाहरूले गर्दा सबैलाई थाहा छ वातावरण कस्तो भन्ने कुरो, किनभने यो इस्युज आज नेपालमा हाम्रोमा हेर्ने भने दैनिक जसो चाहिँ उजुरी आउँछ यस्तै, किनभने पिपल अवेर भएका छन् नि। अवेर भए तर अवेर भएर आफूले गरेको गल्ती भन्दा नि अरूले गरेको मात्र देख्ने भयो क्या, त्यसले गर्दाखेरि अलि अप्ठ्यारो भइरहेछ है। अब जस्तो इन्डस्ट्रीले गरेको इन्डस्ट्रीलाई चाहिँ हामीले चाहिँ अब दायरामा ल्याएका छौँ केही। अब हामी बारम्बार चाहिँ जस्तो EIA आईका प्रावधानहरू छन्, त्यसको अलावा पनि हामीले उद्योग अनुगमन, सवारी छड्के अनुगमन पनि गरेको छ है। अब बजेटको कमीले गर्दाखेरि हामीले चाहिँ त्यो सधैँभरि चाहिँ गरेको छैन, जति हाम्रो टार्गेट हुन्छ त्यो टार्गेट अनुसार चाहिँ हामीले गरिरहेको छौँ। अब स्थानीय निकायहरूले पनि त्यस्ता खालको एक्टिभिटिजहरू पनि आफ्नो कार्यक्रममा राखेका छन्, चलाइरहेका छन् होइन। त्यसैले छुट्टै एक्ट ल्याउनु पर्ने आवश्यकता त होइन, तर यही भएको जुन हाम्रो संविधानको मौलिक हक होस् या जुन ऐन नियमावलीहरू छन् तिनीहरूलाई नै चाहिँ हामीले इम्प्लिमेन्टेसनमा लान सक्यौँ भने यो चाहिँ जुन हाम्रो वायु प्रदूषणले गर्दा हुने मोर्टालिटीको रेट भनौँ अरू हाम्रो औसत आयुमा आएको कमीलाई जुन छ त्यो दूर गर्न सकिन्छ।
मौलिक हक भनेर जुन सुनिश्चित गरेको छ नि स्वच्छ हावा भनेर प्रावधान त राख्यो, तर यसलाई सुनिश्चित गर्न के कस्ता प्रावधानहरू छन् होला?
हजुर
यो एउटा जन कौतूहलताको कुरा पनि हो।
हजुर, यस्तो हो। अब मौलिक हकमा आएका कुराहरूलाई चाहिँ अब जस्तो सरकारले अब हेर्ने हो भने हाम्रो वन तथा वातावरण मन्त्रालय नै छ, मन्त्रालयभित्र वातावरण विभाग पनि छ, सबै स्थानीय निकायमा हाम्रो प्रदेशहरूमा पनि वातावरण हेर्ने मन्त्रालय पनि छन्। त्यस्तै हाम्रो प्रत्येक स्थानीय निकायमा पनि उपाध्यक्षको नेतृत्वमा चाहिँ वातावरण हेर्ने चाहिँ उहाँहरूको चाहिँ एउटा कमिटी नै हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो छुट्टै चाहिँ हामीले ऐन नियम बनाउने आवश्यक भन्दा पनि भएकै ऐन नियमलाई चाहिँ हामीले लगेर अलि जनताहरूलाई चाहिँ सेक वेक र मेक भन्छ क्या, अब त्यसलाई सेन्सिटाइज गरेर उहाँहरूलाई चाहिँ अब केही त हामीले चाहिँ अवेरनेस फैलाउनु पर्यो, त्यस पछाडि जो टेर्दैन तिनीहरूलाई कानुनको दायरामा ल्याउनु पर्यो। त्यसरी गरेर चाहिँ हामीले चाहिँ यो चाहिँ जुन हाम्रो टार्गेट हुन्छ नि त्यो टार्गेटलाई चाहिँ हामीले हासिल गर्न सक्छौँ।
भनेपछि छोटकरीमा भन्दाखेरि हामीसँग कानुन छन्, ती कानुन नै प्रशस्त छन्, त्यसलाई कार्यान्वयन गर्नु पर्यो।
हजुर हजुर,
कार्यान्वयन गर्नको लागि चाहिँ हामीलाई नागरिकको चाहिँ नागरिकको सहभागिता, उनीहरूको चाहिँ सक्रियता चाहिँ चाहिन्छ।
एभ्रीबडी सबैको रेस्पोन्सिबिलिटी हो, चाहे हाम्रो यो नागरिक समाज होस्, चाहे हाम्रो यो राजनैतिक दलहरू होस्, स्थानीय निकाय होस्, प्रत्येक जनता चाहिँ हाम्रो सबैले गर्यो भने मात्र यो चाहिँ सम्भव हुन्छ।
ओके, त्यही कुरालाई लिएर हामीले चाहिँ जनआवाज ल्याएका छौँ।
नमस्कार, म मन्जु केसी, मैले काठमाडौँबाट। अहिले हाम्रो यो काठमाडौँ एरियामा अत्याधिक वायु प्रदूषणको कारणले गर्दा चाहिँ मान्छेहरूलाई जनजीवनमा अत्याधिक प्रभाव पारेको छ। धुलो धुवाले गर्दा आँखा नाक चिलाउने जस्ता विभिन्न रोगले चाहिँ ग्रसित बनाएको छ। यसको लागि न्यूनीकरण गर्नको लागि सरकारवालाले चाहिँ कस्तो कदम चाल्नु पर्ला?
नमस्ते, मेरो नाम अर्जुन भट्ट। मेरो जिज्ञासा स्थानीय सरकारप्रति चाहिँ के थियो भने चाहिँ हामी विद्यार्थी जुन दैनिक रूपमा अहिले वर्तमान अवस्थामा जुन यो वायु प्रदूषणले हामीले विभिन्न किसिमको चुनौतीहरू, जुन स्वास्थ्य चुनौतीहरू, आँखा चिलाउनेदेखि लिएर विभिन्न हामी हिँड्दाखेरि पनि अप्ठ्यारो हुने, श्वास प्रश्वासमा धेरै समस्याहरू देखिएको हुँदाखेरि यो कुरालाई चाहिँ एड्रेस गर्नलाई चाहिँ स्थानीय सरकारको चाहिँ योजना के थियो भन्ने मेरो अपेक्षा हो।
त्यो जनसरकारको विषय जुन उहाँले प्रश्न राख्नुभयो त्यसलाई सरले के भन्नुहुन्छ?
प्रदूषणका कारकहरू हामीलाई थाहा छ, प्रत्येक कारकलाई हामीले कम गर्ने हो, जनतालाई अवेर गराउने हो, सबैले आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ र बिस्तारै यो चाहिँ घट्दै जान्छ।
अब म मेयरज्यूतर्फ जान्छु, जो वास्तविक धरातलमा बसेर काम गर्नुहुन्छ, जुझ्नुहुन्छ, योजना बन्ने र त्यसलाई कार्यान्वयनकै कडीमा तपाईँ हुनुहुन्छ होइन। मेयरज्यू, चन्द्रागिरी यहाँको नगर काठमाडौँ छिर्ने नाकामै पर्छ होइन। हामीले जनआवाज यहाँ समेट्ने प्रयास गरेका थियौँ। विभागबाट कञ्चन सरले केही आफ्ना कुराहरू राख्नुभयो। स्थानीय स्तरमा के कस्तो पहलहरू स्थानीय निकायहरूबाट भइरहेका छन्?
चन्द्रागिरी नगरपालिका त यहाँले अघि नै भनिसक्नुभयो, नाकाको रूपमा रहेको छ, काठमाडौं उपत्यका प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको छ। खास गरी अझ हेभी भेहिकलहरू ओहोरदोहोर गर्ने नाकाको रूपमा रहेको छ। त्यो भेहिकल ओहोरदोहोर गर्ने मात्र होइन कि वायु प्रवेश गर्ने पनि नाकाकै रूपमा भन्नु सकिन्छ होला हामीले, किनभने पश्चिमबाट पूर्वतर्फ बहने वायुको जुन प्रवाह क्षेत्र छ त्यो चाहिँ चन्द्रागिरी नगरपालिका पश्चिममा पर्ने भएकोले पश्चिमबाट सुरुको काठमाडौं उपत्यका प्रवेश गर्ने वायु पनि त्यहीँबाट पर्दछ। त्यसले शुद्ध वायुलाई कसरी हामीले काठमाडौँमा व्यवस्थापन गर्ने भन्ने तर्फमा चन्द्रागिरी नगरपालिकाले केही अभ्यासहरू सुरु गरेको छ। चन्द्रागिरी नगरपालिकामा हामीले सुरुमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि नीतिलाई नै पहिला ध्यान दियौँ, नीति बनाएर कार्यक्रमहरूलाई लग्यौँ, त्यसपछि बजेट व्यवस्थापन गऱ्यौँ, समुदाय र अरू सङ्घ संस्थालाई परिचालन गऱ्यौँ, मोनिटरिङको व्यवस्थापन गऱ्यौँ। त्यसलाई चाहिँ हामीले केही नियमहरू पनि बनायौँ हामीले, जस्तो प्राकृतिक स्रोत तथा वातावरण संरक्षण ऐन बनायौँ हामीले 77मा, वातावरण मैत्री इँटा उद्योग 2079मा बनायौँ, संक्षिप्त वातावरणीय मूल्याङ्कन तथा वातावरणीय प्रभाव मूल्याङ्कन कार्यविधि 2079 बनायौँ, वातावरण तथा वायु गुणस्तर कार्ययोजना 2081 बनायौँ, स्थानीय विपद तथा जलवायु उत्थानशील कार्यढाँचा 2082 बनायौँ। यो चाहिँ उपत्यकामा हामीले मात्रै गरेका छौँ। फोहोर मैला व्यवस्थापनमा स्वयंसेवक परिचालन मापदण्ड पनि बनाएको 2080, फोहोर मैला व्यवस्थापनमा सरसफाइ कर्मी परिचालन मापदण्ड पनि 2080 बनाएका छौँ। फलफुल बिरुवामा अनुदान दिने बिरुवा वृक्षारोपणलाई अनुदान 2080 पनि बनाएका छौँ। दिगो विकास लक्ष्यको स्थानीयकरण स्वरूप हेलार जुन हामीले तयार गरेका छौँ भोलिन्टरी लोकल रिभ्यू, त्यसको रिपोर्टमा पनि हामीले यो 5 SDG achieve गर्नको लागि त्यसमा पनि हामीले वातावरणलाई सम्बन्ध गराएको छ भने यो बिल्डिङ इनर्जी इफिसियन्सीलाई कसरी त्यो नर्म्सलाई कसरी पालना गर्ने भन्ने सन्दर्भमा हामीले नक्सा पासमा पनि त्यो व्यवस्थापन गरेका छौँ। त्यसरी विभिन्न नीतिहरूलाई नै त्यसलाई व्यवस्थापन गरेर प्रयत्नहरू हामीले गरेका हौँ र नगरपालिकाले अहिले चाहिँ त्यस सन्दर्भमा न्यूनीकरण गर्नको लागि चाहिँ यी नीतिहरू मार्फत बजेटलाई गरेका छौँ र बजेटको 3% बजेट चाहिँ हामीले वातावरणमा संलग्न गराउने अभियानहरू हामीले सुरु गरेका छौँ र व्यवस्थापन पनि भइसकेको छ र त्यसमा विभिन्न शीर्षकमा हामीले त्यो व्यवस्थापन गरेका छौँ। र खास गरी चन्द्रागिरी नगरपालिकामा यो चाहिँ पनि हाम्रो नगरपालिका फेरि मिनी उपत्यका, यो मिनी भ्याली पनि छ, यो विथ सराउन्डेड विथ फरेस्टको छ, हाम्रो वरिपरि जङ्गल पनि छ र त्यसमा चाहिँ वृक्षारोपण गर्ने र त्यसलाई हरियाली कायम गर्ने तर्फमा सम्बन्धित वन उपचार समिति र नगरपालिकाले विशेष व्यवस्थापन गरेको छ। त्यसलाई चाहिँ हामीले ऐन मार्फत नै त्यो वृक्षारोपण गरे बापत नगदी वनस्पतिलाई हामीले बढी जोड दिएका छौँ। त्यसले गर्दाखेरि मानिसले फलफुल आम्दानी पनि गर्न सक्ने वा अथवा चाहिँ चराचुरुङ्गीले लिएर खान पनि सक्ने त्यस्तो वातावरण गर्न नगरपालिकाले बजेट विनियोजन गरेर कार्यविधि बनाइदिएको छ र त्यो अनुसार वृक्षारोपण कामहरू भइरहेको छ। र खास गरी अहिले हामीले पछिल्लो चरणमा चाहिँ यो आगलागीको अवस्था आइसकेको हुनाले चाहिँ यो जुन रैथाने बिरुवाहरूमा चाहिँ कम भएको वन जङ्गलमा चाहिँ अलिक कम आगलागी हुने र अलि आयातित बिरुवाहरूमा चाहिँ बढी आगलागी हुने भएकोलाई जङ्गलमा चाहिँ त्यो डढेलो लाग्ने समस्यालाई चाहिँ हामीले अहिले चाहिँ रैथाने बिरुवालाई हामीले चाहिँ प्रोत्साहन दिइरहेका छौँ। भनेको मतलब चाहिँ यो सल्लाह धुपी मसला लगायतका अरू जुन हामीले पछि रोपेका बिरुवाहरूमा चाहिँ छिटो त्यो पात पनि बल्ने त्यो पनि बल्ने र यो अर्बान क्षेत्रमा पिकनिक क्षेत्र धेरै भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ सानो घटनाबाट पनि आगलागी हुने सम्भावना भएको हुनाले हामीले त्यो चाहिँ त्यो व्यवस्थापन गर्न रैथाने बिरुवालाई पनि जोड दिएका छौँ। र खास गरी हामीले भेहिकल इमिसनलाई कन्ट्रोल चेकिङ गर्नलाई नगरपालिकाले त्यो हाइवेमा रहेमा चाहिँ हामीले त्यो भेहिकल यो इमिसन टेस्टिङ पनि हामीले गरेका छौँ र त्यसमा राम्रोलाई हरियालीलाई हरियो राम्रो चिन्ह स्टिकर दिने र अरूलाई चाहिँ कारवाहीको प्रक्रियामा लाने त्यसको पनि त्यसलाई हामी ट्राफिक प्रहरी, नगरपालिका, यो FHI 360 लगायतका विभिन्न सङ्घ संस्थाहरू र अन्तर्राष्ट्रिय संस्थाहरूसँग पनि मिलेर हामीले यो कामहरू गऱ्यौँ। पचासौँ हजार गाडीहरू चाहिँ त्यहाँ चाहिँ हेभी भेहिकलहरू चल्ने भएको हुनाले त्यसबाट पनि ठुलो त्यहाँ चाहिँ हामीलाई प्रदूषण अवस्था भइरहेको अवस्था छ। त्यसरी इँटा भट्टामा पनि हामीले कन्ट्रोल गर्दै गयौँ भने धेरै कुराहरू हामी त्यहाँ हटाइसकेका छौँ। अब केही मात्रै बाँकी छ, त्यो पनि हामी नियन्त्रण गर्ने सिस्टममा हामी लागिरहेका छौँ। र अहिले चाहिँ खास गरी समस्या भनेको फोहोर मैला चाहिँ जलाउने, त्यसले गर्दाखेरि वायु प्रदूषण बढेको अवस्था छ। त्यस कारणले जब पनि नागरिकहरूलाई अवेरनेस गरेका छौँ र अहिले हामीले कमसेकम 150 भन्दा बढी महिला स्वयंसेविकाहरूलाई चाहिँ हामीले उहाँहरूलाई चाहिँ विशेष भत्ता दिएर घर घरमा पनि हामीले पठाएका छौँ कि फोहोरलाई सेग्रिगेसन गरेर राख्ने कुनै न कुनै र फोहोरलाई बाहिर नजलाउने, यो प्रक्रियाहरू लगेको हुनाले अहिले चाहिँ हामीले त्यो व्यवस्थापन सहजीकरण गरेका छौँ। र अहिले नगरपालिकामा कुनै पनि ठाउँमा धुवाँ आयो भने चाहिँ हामीले त्यो किन धुवाँ आयो, कसले त्यहाँ धुवाँ पार्यो भनेर चाहिँ हामी नगर प्रहरी र सम्बन्धित निकायले त्यसलाई तत्कालै अन the spot त्यसलाई चाहिँ त्यहाँ पुगेर जरिवाना गराउने र अवेरनेस गर्ने प्रोग्रामहरू हामी गरेका छौँ, जसले गर्दाखेरि त्यो न्यूनीकरण हुँदै गएको छ। अब अर्को कुरा रह्यो हिजोको अवस्थामा चाहिँ वायु प्रदूषण बढ्दै गएको अवस्था कारण चाहिँ के भन्दाखेरि अहिले चाहिँ हरित क्षेत्र चाहिँ घट्दै जानु हो। हिजो चाहिँ हरियाली थियो, कृषि क्षेत्र थियो, त्यहाँ चाहिँ वन, त्यहाँ चाहिँ निकै रमाइलो वातावरण थियो भने अब अहिले बिस्तारै बिस्तारै त्यो चाहिँ घरहरू निर्माण गरी अरू भौतिक पूर्वाधार निर्माण हुँदै गएको हुनाले गर्दाखेरि हरित क्षेत्र घट्दै गयो। हामीले घर ढलान गऱ्यौँ, बाटो ढलान गऱ्यौँ, आँगन ढलान गऱ्यौँ, ढल ढलान गऱ्यौँ, बाटो ढलान गऱ्यौँ, सिधै खोलामा पानी जाने अवस्था रह्यो र त्यो रिचार्जिङ सिस्टम पनि कम भएर पानीको स्रोतहरू कम हुन गयो र जति ठाउँमा त्यहाँ हरियाली कमहरू भएको कारणले गर्दाखेरि त्यो अर्बान क्षेत्र बढ्दै गएको कारणले गर्दाखेरि चाहिँ हरित क्षेत्र घट्दै गएको हुनाले अहिले हामीले कौशी क्षेत्रलाई प्रवर्धन गरिरहेका छौँ। हिजो त खेतबारीमा लगाउने तरकारी त्यसपछि करेसाबारीमा आइपुग्यो, करेसाबारी पनि घट्दै गएपछि अहिले कौशीबारीमा आइपुगेको छ। त्यसले कौशीबारीमै सही कमसेकम त्यसले चाहिँ पनि हरियाली कायम गर्छ र त्यसले अर्ग्यानिक व्यवस्थापन पनि हुनसक्छ भन्ने किसिमले अहिले हामीले हरेक घरमा नक्सा पास गर्दाखेरि बिरुवा अनिवार्य दुईवटा रोप्नै पर्ने, सोकपिट राख्नुपर्ने यस्ता किसिमका नीतिहरू गरेका छौँ भने नगरपालिका काठमाडौँ प्रवेश गर्ने प्रमुख नाकाको रूपमा रहेको हुनाले त्यसमा रहेका 12-13 किलोमिटर चाहिँ 15 किलोमिटर चाहिँ त्यो हाइवे पनि पर्छ। त्यो मुख्य मार्गमा चाहिँ हामीले हरियालीमा त्यसमा डिभाइडरमा वृक्षारोपण गर्ने, घाँसहरू रोप्ने, सौन्दर्यता कायम गर्ने प्रयत्न पनि नगरपालिका लागि परेको छ। यसरी नगरपालिकाले विभिन्न नीतिहरू कायम गरेर बजेट व्यवस्थापनसहित आफ्नो कार्यान्वयनमा नीतिगत रूपले नै हामीले चाहिँ परिचालन गरेको हुनाले अहिले बिस्तारै न्यूनीकरण भएको छ। र मलाई लाग्छ भोलिन्टियर लोकल रिभ्यूमा हामीले जुन एचिभमेन्ट गर्न 5 SDG achieve गर्न जुन हामीले प्रस्ताव गरेका छौँ र यो कार्यढाँचा जुन हामीले बनाएका छौँ, यो स्थानीय विपद तथा जलवायु स्थानीय कार्यढाँचा, त्यस अनुसारबाट कुन वडामा, कुन टोलमा, कुन बस्तीमा कस्तो किसिमको अवस्था छ, त्यहाँ कस्तो किसिमको विपद र कस्तो किसिमको वायुको अवस्थालाई हामीले सुधार गर्नुपर्छ भन्ने कुरा नीतिगत रूपले नै तथ्याङ्कको आधारमा नै त्यसलाई व्यवस्थित गरेको हुनाले चाहिँ यसले सहजीकरण गरेको छ भन्ने मलाई लाग्छ। र अहिले सोधिएको जुन प्रश्नमा चाहिँ हामीले नगरपालिका, हामी स्थानीय तहले सम्बन्धित ठाउँमा नीतिगत रूपले नै त्यसलाई सुधार गरेर अवेरनेस, खास गरी जनचेतनाको अभाव धेरै छ, किनभने त्यसमा जनचेतनाको अभावले गर्दाखेरि नै त्यो भएको भन्ने मलाई लाग्छ। त्यस कारण त्यसलाई गर्नको लागि हामीले घर घरमा नै अहिले चाहिँ महिला स्वयंसेविकालाई पठाएर आगो बाहिर नजलाउने र यसलाई फोहोरलाई छुट्याएर राख्ने त्यो एउटा सुरु गरिएको छ भने अनि त्यसपछि ऊर्जा नवीकरणीय ऊर्जालाई हामीले जोड दिइरहेका छौँ। भनेको मतलब त्यसलाई चाहिँ अलि फसिल इनर्जीलाई माइनस गरेर कम गरेर हामीले चाहिँ नवीकरणीय खास गरी विद्युतीय चुलोहरू प्रयोग गर्न लगाउने, सौर्य किरणबाट प्रयोग गर्ने र त्यस किसिमको व्यवस्थापनबाट वातावरणलाई शुद्धता राख्ने क्रममा चाहिँ नगरपालिकाले आफ्नो कामहरू अगाडि बढाएको हुनाले अहिले चाहिँ कम हुँदै गएको छ।
यहाँहरूले यो नीतिगत रूपमा यी योजनाहरू कार्यान्वयन गर्दा कुनै राजनैतिक या कुनै व्यवहारिक व्यवधानहरू अगाडि आए?
कठिनाइहरू त धेरै भयो, राजनीतिक कारणहरू पनि हुन्छ। कुनै ठाउँमा कुनै एउटा प्रोजेक्ट लगेपछि अवरोधहरू आउने होइन, त्यो किन गर्नुपर्छ भन्ने भयो, जनचेतनाको अभाव भयो धेरै चाहिँ खास गरी। त्यसमा चाहिँ धेरै नागरिकहरूमा चाहिँ त्यो राजनीतिक चाहिँ प्रभावले गर्दाखेरि त्यो ठाउँमा काम गर्न असहजता ल्याउने त्यस्तो किसिमको प्रयास भएको थियो। तर हामीले निकै लामो प्रयास गऱ्यौँ, त्यसलाई उहाँहरूलाई चाहिँ कन्भिन्स गर्ने, त्यसलाई चाहिँ त्यो चाहिँ हामीले काउन्सिलिङ गर्ने प्रयास गऱ्यौँ र धेरै पटकको पटक पटक काउन्सिलिङ र त्यो धेरैको अभ्यासबाट चाहिँ हामी ती कुराहरू बिस्तारै सक्सेस हुँदै गएका छौँ। सुरुको अवस्थामा हामीले त्यो फोहोरलाई बाहिर फ्याँक्नुहुन्न, जथाभावी फ्याँक्नुहुन्न भन्नलाई नै हामीले धेरै गाह्रो भयो। डस्टबिनहरू राख्दाखेरि पनि त्यहाँ धेरै गाह्रो भयो, जथाभावी जलाउनलाई पनि हामीले धेरै गाह्रो भयो, लुकीछिपी पनि जलाउने अवस्था भयो। अहिले चाहिँ बिस्तारै बिस्तारै त्यो अवधारणा चाहिँ बिस्तारै चाहिँ सोचाइमा पनि परिवर्तन हुँदै आएको हुनाले अहिले हाम्रो सहजीकरण हुँदै गयो, बिस्तारै हुँदै गएको छ। र खास गरी हामीले यो सौर्य ऊर्जा र यो नवीकरणीय ऊर्जाहरूलाई चाहिँ प्रयोग गर्न सकिने अवस्था रह्यो भने चाहिँ बिस्तारै न्यूनीकरण हुन्छ भन्ने मलाई लाग्छ। र चन्द्रागिरी नगरपालिका चाहिँ अहिले हिजो चाहिँ फल्सिस यो जस्तो अहिले दाउरा उडन इन्धन प्रयोग गरिरहन्थ्यो भने अहिले चाहिँ बिस्तारै ग्यासमा परिणत भएको छ। र हामीले खास गरी बायोग्यासलाई पनि लान प्रयत्न गरिरहेका छौँ। अब विन्ड इनर्जी पनि हुन्छ तर त्यो चाहिँ अलिक कम छ हामी नगरपालिकामा। अहिले चाहिँ बायोग्यास र प्लस खास गरी चाहिँ यो विद्युतीय चुलो मार्फत चाहिँ अलिकति त्यसलाई चाहिँ न्यूनीकरण गर्ने प्रयत्न छ। खास गरी त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले विभिन्न वडाहरूमा हामीले पार्कहरू निर्माण गरेका छौँ। अहिले मेन चाहिँ त्यसमा छ। अहिले हामीले सिटिज फर वुमेन प्रोग्राम पनि लागू गरेका छौँ, लगायत अरू पनि गरेका छौँ। त हरेक वडामा हामीले चाहिँ हरित क्षेत्रलाई, सार्वजनिक क्षेत्रलाई संरक्षण गरेर त्यहाँ चाहिँ हरित क्षेत्र कायम गरेका छौँ, जसले गर्दाखेरि पार्कहरूमा हरियाली कायम गर्ने प्रयत्नहरू हाम्रो भएको छ। त्यो बिस्तारै अहिले बिस्तारै स्थापित भइसकेको छ र अहिले केही वडाहरूमा अझै पनि थप हामी निर्माण गर्दैछौँ। मलाई लाग्छ प्रत्येक वडामा अहिले चाहिँ पार्कहरू निर्माण गरेर हरियाली कायम गरेर त्यो पार्क चाहिँ फेरि बाल मैत्री, महिला मैत्री, ज्येष्ठ नागरिक मैत्री र सबै नागरिकहरूलाई मैत्री किसिमको व्यवस्थापन गरेका छौँ। पार्कहरूमा स्वस्थ वातावरणबाट हिँडडुल गर्न सक्ने र स्वस्थ वातावरण कायम गर्न सक्ने वातावरण तयार गरेका छौँ।
यत्रो ठुलो काम गर्नुभयो इन्भाइरोमेन्टल पर्सपेक्टिभबाट, एयर पोल्युसन म्यानेजमेन्टको पर्सपेक्टिभबाट चाहिँ हजुरको लिडरसिपले चाहिँ निकै चाहिँ प्रगति गरेको र त्यो चाहिँ अरूले सिक्ने योग्य छ भन्ने चाहिँ थाहा पाइयो। नेपालमा चाहिँ चुनावको बेलामा चाहिँ पोलिटिकल पार्टीले आफ्नो मेनिफेस्टोमा चाहिँ विकासका मुद्दाहरू र विभिन्न किसिमका उसको प्रायोरिटी मुद्दाहरू राख्दै जनता समक्ष राख्ने क्रममा चाहिँ इन्भाइरोमेन्टल मुद्दा चाहिँ एकदम त्यति प्रायोरिटीमा परेको हुँदैन। हजुरले आफ्नो यो पोलिटिकल क्याम्पेनिङमा यी सबै यो इन्भाइरोमेन्टल एयर पोल्युसनको कुरालाई राख्नु भएको थियो कि पछि चाहिँ निड बेसको आधारमा चाहिँ प्लान बनाएर अगाडि बढ्नु भएको?
सुरुको अवस्थामा चाहिँ नागरिकहरूको अपेक्षा यहाँले भने जस्तै खालि भौतिक पूर्वाधार मात्रै थियो। बाटो बनाउने, ढल बनाउने, स्कुल बनाउने, मन्दिर बनाउने, पार्टी पूर्व बनाउने, यसमा भौतिक पूर्वाधार मात्रै ध्यान केन्द्रित थियो जनप्रतिनिधिहरूको। नागरिकको अपेक्षा पनि भौतिक पूर्वाधारतर्फ नै बढी केन्द्रित थियो। तर पछिल्लो अवस्थामा आएर हामीले यसलाई परिवर्तन गऱ्यौँ। भौतिक पूर्वाधार मात्रै विकासका आधारहरू होइनन्, समृद्धताको आधार होइन। भौतिक पूर्वाधार साथसाथै हामीले सांस्कृतिक विकास, सामाजिक विकास, आर्थिक विकास, सभ्यतामूलक समाजको विकास, प्रविधियुक्त विकास र वातावरण विकास, यी सबैलाई सँगसँगै लग्यो भने मात्रै वास्तविक समृद्धताको आधार तयार हुन्छ भन्ने हाम्रो सोच रह्यो। त्यस पश्चात हामी नगरपालिकाले भौतिक पूर्वाधार एउटा आधार त हो, त्यसलाई हामीले पुरा गर्न अघिल्लो मैले कार्यकालमा चाहिँ भौतिक पूर्वाधारलाई बढी जोड दिएका छौँ र दोस्रो कार्यकालमा 79को चुनावपछि चाहिँ हामीले धेरै भौतिक पूर्वाधार सम्पन्न भइसकेपछि अब चाहिँ हामीले आर्थिक, सामाजिक, सांस्कृतिक, यो वातावरणका स्थितिहरू, प्रविधियुक्त स्थितिहरूलाई सुधार गर्ने क्रममा हामी अगाडि बढ्यौँ, जसले गर्दाखेरि अहिले हामीले सडक बत्तीहरू, सिसी क्यामेराहरू, फ्री वाइफाईहरू अथवा लगायतका यस्ता किसिमका लगायत पार्कहरू होइन, यस्ता किसिमको व्यवस्थापन गऱ्यौँ र अहिले चाहिँ हरेक टोलहरूमा हामीले चाहिँ यो वातावरण राख्ने कामहरू, यी कामहरू गऱ्यौँ। अब समस्याहरू चाहिँ त्यसमा चाहिँ पुँजीको समस्याहरू आउँथ्यो सुरुमा चाहिँ होइन। अहिले चाहिँ हामीले भौतिक पूर्वाधारको समस्याहरू धेरै हलसम्म भइसकेको हुनाले चाहिँ अब चाहिँ अबको सोच परिवर्तन भएको छ र त्यो धेरै भौतिक पूर्वाधार सम्पन्न भइसकेको हुनाले अहिले चाहिँ हामीले चाहिँ त्यस्ता नगरपालिकाको बजेटहरूलाई चाहिँ अब यो वातावरणीय सुधार र स्वस्थ जीवनको लागि चाहिँ लाग्ने वातावरण तयार भएको छ। र नगरपालिकाले यी विभिन्न निकायहरूको सँग काम गर्दाखेरि अहिले हामीले हेल्दी सिटीको अवधारणा पनि लगेका छौँ। दुई चरण हामीले WHOसँग समन्वय भइसकेको छ र यसको अवधारणा अनुसार त्यसले तोकेको मापदण्डहरू पुरा गर्न नगरपालिकाले WHO मापदण्ड पुरा गरेर हेल्दी सिटी कायम गर्नको लागि हाम्रो प्रक्रियाहरू सुरु भएको छ। त्यसमा प्रदेश सरकार र स्थानीय सरकारले तुरुन्त त्यसमा बजेटहरू पर्याप्त बजेट उपलब्ध गराएको छ र त्यसको कार्यक्रमहरू सञ्चालन सुरु भइसकेको छ हाम्रो। जसले वातावरण पक्षलाई त्यसलाई महत्त्वपूर्ण भूमिकामा राखेको छ र त्यो वातावरण पक्ष राख्नको लागि सबै सरकारवालाहरू, राजनीतिक दलहरू, त्यसपछि त्यहाँ सम्बन्धित विज्ञहरू लगायत सम्पूर्ण पक्षहरूलाई हामी साथ सहयोग लिएर काम गरेका छौँ। र त्यो गर्नको लागि नगरपालिकाले विभिन्न निकायहरूलाई परिचालन गरेको छ। पूर्व सुरक्षाकर्मीहरू, हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरू, स्काउटहरू, रेड क्रसहरू, एनसिसी ग्रुपहरू लगायतका अन्य स्थानीय समुदायहरू, क्लबहरू लगायत विभिन्न सङ्घ संस्थाहरू, स्थानीय समुदायहरूलाई पनि हामीले परिचालन गरेका छौँ, जसबाट वातावरणीय सुरक्षा व्यवस्थापन गर्नको लागि के कस्तो किसिमको सहजीकरण हुनु छ त्यो गर्नको लागि चाहिँ हामीले विभिन्न निकायहरू समन्वय गरेका छौँ। हामी राज्यले एक्लैले सबैले गर्छु भनेर सम्भावना रहँदैन, यसलाई सबैको अपनत्व दिन जरुरी छ। त्यो अपनत्व कायम गर्नको लागि विभिन्न सङ्घ संस्थाहरू समन्वय गर्नु, लागतलाई व्यवस्थापन गर्न नगरपालिकाले बजेट व्यवस्थापन गर्नु, नीतिगत रूपले तयार गर्नु, हामी नीतिगत तयार गरेका, नीति तयार भइसकेको छ, त्यसलाई बजेट व्यवस्थापन भएको छ, विभिन्न सङ्घ संस्था समन्वय गरेर उहाँहरूलाई परिचालन गरिएको छ र त्यसपछि कार्यान्वयन र निगरानी मोनिटरिङलाई पनि हामीले नगरपालिकाले व्यवस्थापन गरेको हुनाले चाहिँ अहिले केही हदसम्म हिजोको भन्दा आज चाहिँ सुधार भएको छ।
उपत्यकाका अन्य पालिकाहरूसँग मिलेर प्रदूषण विरुद्ध एउटा साझा अभियान चलाउने कुनै नीतिगत सोच या योजनाका सम्भावनाहरू या व्यवधानहरू के देख्नुहुन्छ यहाँले?
हामीले नीतिगत रूपमा साझा प्रक्रियाहरूलाई अपनाउनु पनि हामीले त्यो व्यवस्थापन गरिसकेका छौँ। हामीले अघिल्लो म निर्वाचित भएर आउँदाखेरि तत्कालीन अवस्थाका जनप्रतिनिधिहरूलाई काठमाडौँ उपत्यकाको एउटा सिमिलरली प्रब्लमहरू हाम्रो ट्राफिक व्यवस्थापन, वातावरण व्यवस्थापन, त्यस्तै गरी फोहोर मैलाको व्यवस्थापन लगायतका केही होइन व्यवस्थापन चाहिँ साझा समस्याहरू, खानेपानीको व्यवस्थापन साझा समस्याहरू हुन्। यी साझा समस्याहरूलाई हल गर्नको लागि हामी कमसेकम संयुक्त रूपले ढङ्गले जानुपर्छ भन्ने अवधारणा अनुसार हामीले उपत्यका मेयर फोरम हामीले गठन गरेका छौँ। एकदमै व्यवस्थित ढङ्गले अगाडि बढिरहेको छ र त्यो सन्दर्भमा नगरपालिकाहरू भित्र रहेका 18वटा नगरपालिकाहरू र अहिले हामीले 3वटा गाउँपालिकाहरू, महालक्ष्मी गाउँपालिका, केन्जोसुम गाउँपालिका र बागमती गाउँपालिका पनि हामीले समावेश गरेका छौँ आमन्त्रित रूपमा। भनेपछि काठमाडौँ, भक्तपुर, ललितपुरबाट तिनैवटा जिल्लाका पालिकाहरूलाई संयुक्त रूपले अवधारणा कायम गर्नको लागि त्यसलाई उपत्यका मेयर फोरम हामीले गठन गरेका छौँ। त्यसले सम्बन्धित निकायहरूलाई त्यसलाई व्यवस्थापन गर्ने र हामी आफै पनि मिलेर गर्न सक्ने व्यवस्थापनमा हामीले त्यो व्यवस्थापन गर्ने कामहरू गरेका छौँ। अस्ति भर्खर मात्रै हामीले रात्रिकालीन विद्युतीय बस सञ्चालन गरेका छौँ। हामीले यी भेहिकललाई पनि जोड दिन खोजिरहेका छौँ। किनभने हामी साझा प्रयासबाट गर्न सक्ने प्रयासहरू के के हुन सक्छन्, फोहोर मेलाको व्यवस्थापनबाट, वायु प्रदूषण न्यूनीकरण गर्ने, अरू हरियाली कायम गर्ने व्यवस्थापनमा, अरू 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 व्यवस्थापनमा के गर्न सकिन्छ। हामी यस्तो साझा सवालमा चाहिँ काठमाडौँ उपत्यकाका सबै पालिकाहरूको एउटा साझा अवधारणा अनुसार हामीले सम्बन्धित निकायलाई, प्रधानमन्त्रीज्यूलाई, सम्बन्धित मन्त्रालयमा अथवा सम्बन्धित निकायमा चाहिँ हामीले यसलाई चाहिँ आवाज उठाउने र त्यसको धारणा प्रस्तुत गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ। यसबाट के देखिन्छ भने नगरपालिकाहरू एक्लैले मात्रै गर्न सम्भावना रहँदैन, किनभने काठमाडौँमा चन्द्रागिरी मात्रै सफा भएर हुँदैन, त्यो सबै ठाउँमा त्यो अनुसारको वातावरण तयार हुनु, एकीकृत व्यवस्थापन भयो भने मात्रै त्यसले सहजता ल्याउँछ। एकीकृत इन्टिग्रेटेड सिस्टम लागू गर्नको लागि हामी सबै पालिकाहरू फरक फरक आफ्नो काममा व्यस्त हुनुहुन्छ, आफ्नो नीतिमा हुनुहुन्छ, तर त्यति हुँदाहुँदै पनि साझा सवालका क्रियाकलापहरूमा चाहिँ हामी 18वटा नगरपालिका उपत्यकाभित्रका नगरपालिकाहरू र यी सबैहरू मिलेर चाहिँ हामीले चाहिँ एकीकृत धारणा चाहिँ यो वातावरणीय पक्षमा पनि हामी गरेका छौँ।
हिन्दूकुश हिमालयका 8वटा देशहरूमा काम गरिरहँदाखेरि सिमोनले होइन, एयर पोल्युसनको समाधानका लागि नेपालले चीन वा अन्य देशका सफल क्लिन एयर मोडलबाट केही सिक्न सक्छ?
धेरै कुरा सिक्न सकिन्छ। चाइना भयो, इन्डिया भयो। अब जुन चाहिँ नि हामीले बेजिङ जुन चाहिँ नि हाम्रो जसरी उहाँहरूले कति प्रदूषित इन्भाइरोमेन्टबाट उहाँहरूले थोरै समयभित्र जुन चाहिँ नि उहाँहरूले वातावरण र एयर पोल्युसनलाई न्यूनीकरण गर्न सके, त्यो एउटा चाहिँ नि एकदमै प्रशंसनीय र हामीले सिक्न लायक कुरा छ। जबसम्म चाहिँ नि हाम्रो इमिसन इन्भेन्ट्री हाम्रो राम्रोसित हुँदैन त्यति बेलासम्म चाहिँ नि हामीले कुनबाट चाहिँ नि हाम्रो प्रदूषण भइरहेछ, कुन कुन सेक्टरबाट चाहिँ नि हाम्रो प्रदूषण भइरहेछ, त्यो चाहिँ नि अलिकति केमा चाहिँ नि हाम्रो अब हाम्रो त त्यतिको फाइनेन्सियल त हामी स्ट्रङ छैन, कुनमा चाहिँ नि फोकस गर्ने भन्ने चाहिँ नि यसबाट चाहिँ नि हाम्रो नेपाल एक्सन प्लानबाट चाहिँ नि हामीले इमिसन इन्भेन्ट्री भयो, सोर्स अपोर्समेन्ट स्टडिजहरू भयो, त्यसबाट चाहिँ नि हामीले यसलाई चाहिँ नि अगाडि बढाउन सकिन्छ। त्यो नगरेसम्म हामीले पल्युसन त छ, सबैले जनमानसले भनिरहेछ, तर कुन चाहिँ नि सेक्टरमा चाहिँ नि पहिला काम गर्ने भन्ने कुरा चाहिँ त्यसबाट चाहिँ नि हामीले तथ्य किसिमले चाहिँ अगाडि बढाउनलाई चाहिँ यसले काम गर्छ। इन्डियामा, चाइनामा जुन चाहिँ नि नयाँ नयाँ प्रविधिहरू उहाँहरूले युज गरेर हामीले गरिरहेछ, त्यो चाहिँ नि कुन चाहिँ नि सेक्टरमा हामीले लागू गर्ने त र त्यसलाई त कस्टमाइज त गर्नै पर्छ। त्यो विषयमा चाहिँ नि हामीले कसरी अगाडि बढाउन सकिन्छ भनेर जुन चाहिँ इमिसन इन्भेन्ट्री र सोर्स अपोर्समेन्टले चाहिँ नि हामीलाई केलाउन चाहिँ नि एकदमै सहज वातावरण गर्छ। डिजेल पोल्युटेड भेहिकल्सहरू यति गुडिरहेछ कि अहिले त हामीले प्यासेन्जर हाम्रो प्राइभेट भेहिकल्सलाई मात्र फोकस भइरहेछ यो इलेक्ट्रिक त, तर कन्भर्जन एउटा दुइटा साझाले गरिरहेछ, तर यो डिजेललाई पनि गर्नुपर्ने आवश्यक छ कि छैन। जस्तै इन्डियामा बिस्तारै उहाँहरूले जुन चाहिँ अहिले एक्सन प्लान्सहरू बनाइरहेछ यो 131 नन अटेनमेन्ट सिटिजहरूमा उहाँहरूले चाहिँ हरेक फेडरल लेभलबाट, स्टेट लेभलबाट र म्युनिसिपालिटी लेभलबाट गर्दै गइरहेछ नि। मलाई लाग्छ यो चाहिँ नि चाइना जति छिटो त भइरहेको छैन, तर अब 10 वर्षमा चाहिँ इन्डियामा पनि यो पल्युसन लेभल चाहिँ घट्ला जस्तो छ। त्यस्तै अब उहाँ मेयर साहबहरूले अब डिपार्टमेन्टबाट पनि यही हाम्रो नीतिहरू अलरेडी छ, यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने, किनभने यो पल्युसन भनेको, यो एयर पल्युसन भनेको एउटा मात्रै सेक्टरबाट होइन।
अहिले काठमाडौँ या नेपालका सहरी क्षेत्रको प्रदूषणका आँकडाहरू हेर्ने हो भने अहिले यो सीमापार प्रदूषण चाहिँ होइन सिजनल भए पनि एकदमै प्रमुख कारक तत्त्व र यसले प्रत्यक्ष रूपमा सहरी क्षेत्रका बासिन्दाहरूलाई एकदमै असर पारेर आएको एउटा प्रमुख कारकको रूपमा आएको छ।
हजुर,
यसमा यो रोक्नको लागि क्षेत्रीय कूटनीतिको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
Air doesn't have any boundaries भनेर त त्यो हामीले बारम्बार सुनिरहेकै कुरा हो। वर्ल्ड ब्याङ्कको रिपोर्टले पनि यो तथ्य गरेछ, 60% चाहिँ नै हाम्रो ट्रान्सबाउन्ड्री पल्युसन नै आइरहेछ होइन। त्यसमा चाहिँ नि अब हामीले इसिमोडले चाहिँ नि यो SPD science policy finance dialogue भनेर हामीले यो इन्डो-ग्याङ्गेटिक प्लेन जहाँ चाहिँ नि म्याक्सिमम् पल्युसन हुन्छ र हिमालयन फुटहिल जो चाहिँ नि असर हुन्छ यो नेपाल भुटानहरूमा, त्यसमा चाहिँ नि हामीले एउटा चाहिँ नि त्यो फोरम बनाएको छौँ। त्यसबाट चाहिँ नि हामीले कसरी यसलाई चाहिँ नि यो मुद्दाहरूलाई चाहिँ अगाडि बढ्ने र त्यसमा चाहिँ नि अब मिटिगेसन कसरी गर्ने, सल्युसन्समा कसरी गर्ने, मोनिटरिङ चाहिँ नि कसरी गर्ने भनेर यो चाहिँ नि हाम्रो गभर्मेन्टसँग डाइरेक्ट लिङ्क गरेर हामीले त्यसमा चाहिँ नि अगाडि छलफल चाहिँ नि बढाइसकेको छौँ। यो चाहिँ नि हामीले यो सिग्नेटरी पनि छ हाम्रो चार के अरे इन्डिया, पाकिस्तान, बङ्गलादेश, भुटान र नेपालहरू, यो चाहिँ क्षेत्रहरू चाहिँ हामी सिग्नेटरी पनि छ। र यसमा चाहिँ कुन कुन सल्युसनले गर्दा, किनभने हाम्रो यो साउथ एसियामा हेऱ्यो भने सल्युसन्सहरू उस्तै हुन्छन् र प्रब्लम्सहरू पनि उस्तै छन् र हाम्रो मिल्दोजुल्दो छ, अलिक अलिकति मात्र हामीले चाहिँ नि यसलाई चाहिँ नि आफ्नो कन्टेक्स्ट अनुसार मिलाउनु पर्ने हुँदा चाहिँ नि जबसम्म हामीले यो सबैसँग सहकार्य गरेर हामी अगाडि बढ्दैनौँ त्यो चाहिँ नि हाम्रो चाहिँ नि सम्भव चाहिँ छैन। त्यो चाहिँ एउटा वर्ल्ड ब्याङ्कको थ्राइभिङ फर क्लिन एयर रिपोर्टले के भनेको छ भने हामीले बिजनेस एज युजुअल गऱ्यो भने चाहिँ नि हाम्रो 1 माइक्रोग्राम पर क्युबिक मिटर घटाउनलाई मात्र हामीले 26 बिलियन USD खर्च हुन्छ भने हामीले मिलेर गऱ्यो भने यो जुन चाहिँ नि हामीले यो सबै राष्ट्रहरूसँग, स्टेटहरूसँग, म्युनिसिपालिटीहरूसँग मिलेर गऱ्यो भने चाहिँ नि हाम्रो अराउन्ड 200 मिलियन US dollar मात्र हाम्रो यसलाई चाहिँ नि मिनिमाइज गर्न यो कस्ट लाग्छ भनेको it's a huge cost still, होइन। त्यस कारणले हामीले चाहिँ नि यो एयर पल्युसन कुरामा चाहिँ नि जति सक्यो त्यति समन्वय गरेर हामीले अगाडि बढ्न पर्ने छ चाहिँ नि।
तर सर, स्रोतकै कुरा गर्दाखेरि अहिले टटका रूपमा देखिएको नेपालकै परिप्रेक्ष्यमा हेर्ने हो भने यो निरन्तर भइरहने निर्माण कार्य कहिले पनि नसकिने र अर्को उद्योग बढाउने एमिसन, अघि मेयरज्यूले पनि भन्नुभयो होइन, त्यस विषय पनि एउटा प्रमुख विषय हो।
हजुर, एकदम एकदम ठुलो प्रमुख विषय हो। अब त्यसमा अझ जोड्नुपर्ने चाहिँ कुरा के छ भनेदेखि तपाईँको यो जलवायु परिवर्तन, विद्याजीले पनि यो कुरा गर्नुभयो, जलवायु परिवर्तनको कारणले गर्दाखेरि पनि जुन एयर पोल्युसनको इस्यु चाहिँ अझ कम्प्लेक्स हुँदै गइराखेको छ। त्यो चाहिँ कसरी थाहा हुन्छ भनेदेखि सुरुमा मैले भने नेपालमा हरेक वर्ष 2.5 माइक्रोनको फाइन पार्टिकुलरको कन्सन्ट्रेसन एनुअली 6.7 माइक्रोग्राम जुन बढेको छ नि, त्यसमा चाहिँ क्लाइमेट चेन्जको रोल चाहिँ छ भनेर चाहिँ स्टडीहरूले चाहिँ देखाउँछ। र अर्को के पनि देखाउँछ भनेदेखि यो क्लाइमेट चेन्जको कारणले गर्दाखेरि चाहिँ साउथ एसियाको मनसुन प्याटर्नमा चेन्ज आएको छ र हामीले असार, साउन, भदौ, असोज यो 4 महिनामा चाहिँ केही हदसम्म भए पनि एयर पोल्युसन चाहिँ घटेको चाहिँ देखिन्छ। तर बढ्दो चाहिँ एक्सट्रिम इभेन्टहरूको कारणले गर्दाखेरि विशेष गरेर हाँडीघोप्टे वर्षा हुने अनि त्यसपछि पुनः पानी नपर्ने, पानी परे पनि थोरै पानी पर्ने भन्ने हिसाबले गर्दाखेरि यो मात्रामा अझ चाहिँ बढाउँछ। पोल्युसन घटाउनको लागि चाहिँ 24 घन्टामा कम्तीमा पनि 16 mm पानी पर्नुपर्छ, त्यसले सिग्निफिकेन्टली घटाउँछ। पछिल्लो 4 वर्षको डाटा हेर्ने हो भनेदेखि चाहिँ त्यो 16 mm पानी परेर एयर पोल्युसन जुन सिग्निफिकेन्टली घटेको छ त्यो चाहिँ 25% मात्रै छ, भनेपछि 75% चाहिँ त्यो मिट गर्दैन, एउटा कुरा। अर्को कुरा, यदि यो प्रिसिपिटेसन प्याटर्न यसरी चाहिँ चेन्ज हुने हो भनेदेखि 2030सम्म जुन हामीले यो 4 महिना चाहिँ एयर पोल्युसनको रिलिफ जुन पाइराखेका छौँ नि त्यो पनि नपाउन सक्ने भन्ने चाहिँ अध्ययनहरूले मोडलिङ गरेर प्रोजेक्सन गरेर देखाएका छन्। त्यस कारण जलवायु परिवर्तनको लिङ्क पनि एयर पोल्युसनसँग डाइरेक्ट छ।
अब अन्त्यमा यो सबै संवादलाई समेट्ने क्रमतर्फ अगाडि बढाउँदै गएपछि होइन, यहाँहरूको आआफ्नो निकायबाट आआफ्नो जुन क्षेत्र छ त्यहाँबाट यसो अगाडि 5 वर्ष अगाडि हेर्दाखेरि काठमाडौँ उपत्यका या यो जस्तै सहरी क्षेत्रको वायु प्रदूषणलाई न्यूनीकरण गर्नको लागि 2 या 3वटा के त्यस्ता गेम चेन्जिङ योजनाहरू चाहिँ कार्यान्वयनमा ल्याउन पर्छ जस्तो यहाँहरूलाई लाग्छ?
चेतनाको अभिवृद्धि भयो भने यो धेरै कुराको आफै नियन्त्रण हुन्छ। बजेट त भयो, तर नागरिकले स्थानीय लेभलमै कम्युनिटीले नै त्यसलाई चाहिँ जस्तो अब फोहोरलाई जथाभावी नबालिदिने अथवा त्यसलाई चाहिँ विद्युतीय साधनलाई बढी प्रयोग गर्ने अथवा विद्युतीय ऊर्जालाई बढी प्रयोग गर्ने, हरियाली कायम गर्न वृक्षारोपण गर्ने, आफ्नो ठाउँमा सरसफाइलाई कायम गर्ने, धुलोलाई त्यसले न्यूनीकरण गर्ने लगायतका यी कुराहरूलाई स्थानीय समुदायलाई नै, समुदाय टोल टोलमा नै यस किसिमको व्यवस्थापन सहजीकरण भयो र त्यसलाई नीतिगत रूपले स्थानीय तहको सरकारले अथवा संस्थाले त्यसलाई समन्वय गरिदिएर त्यसलाई व्यवस्थापन गर्न सक्यो भने यो चाहिँ धेरै हदसम्म चाहिँ तल्लो लेभलबाट नै यो समाधान हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा सपोर्टको लागि प्रदेश सङ्घ र सम्बन्धित पक्षहरूलाई पनि त्यसमा संयुक्त रूपले गयो भने यो सफल हुन्छ जस्तो मलाई लाग्छ।
एउटा नीति हुनु पर्यो, नीतिलाई चाहिँ अर्थले सपोर्ट गर्नु पर्यो, अर्थात् त्यस बजेट हुनु पर्यो, किनभने नीति इम्प्लिमेन्टेसन गर्नको लागि।
र त्योभन्दा महत्त्वपूर्ण चाहिँ
अनि त्यसपछि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ समुदायको अनरसिप, समुदायको बिहेभियर चेन्ज र समुदायको इङ्गेजमेन्ट भयो भनेदेखि चेन्ज हुनसक्छ भन्ने
चेतनाको आउनुहोस्। त्यति चाहिँ हुनैपर्छ, न त बजेटले मात्रै काम गर्दैन।
नेपालमा काठमाडौँमा नीतिहरू त प्रशस्त छन् होइन, त्यसलाई चाहिँ नि मेन कुरा चाहिँ नि इम्प्लिमेन्टेसनमा लागू गर्नु पर्यो। त्यसको चाहिँ नि कसरी इम्प्लिमेन्ट गर्नु पर्यो, किनभने हाम्रो अब बजेटको पनि मलाई कमी जस्तो चाहिँ नि लाग्दैन, किन हाम्रो पोल्युसन ट्याक्स जुन चाहिँ नि हामीले सङ्कलन गरिरहेछौँ 17 कति 15 16 17 कति वर्ष भयो, त्यो सायद मलाई 25 अर्बभन्दा बढी भइसकेको छ त्यो पोल्युसन ट्याक्स। त्यसबाट हामीले के गर्न सकिन्छ भनेर हामीले पनि एउटा कार्यविधि बनाएर त्यसलाई चाहिँ अगाडि बढाउनु आवश्यक जस्तो देखिन्छ। काठमाडौँमा थुप्रै इन्डस्ट्री छ, यो भुजियादेखि डेरीदेखि लिएर यस्तो सयौँभन्दा बढी छ। त्यहाँ चाहिँ नि धेरै जस्तो के प्रयोग हुन्छ भने फर्नेस ओइल र बर्न डिजेलहरू प्रयोग हुन्छ। त्यो नीतिमा चाहिँ नि त्यो गर्न पाइँदैन, तर मोनिटरिङ हाम्रो छैन। त्यसमा चाहिँ नि हामीले क्लिन फ्युलहरू मात्र युज गरेर जस्तै अब हाम्रो पोल्युसन ट्याक्सको जुन चाहिँ हाम्रो करहरू त्यो आएकोबाट त्यसबाट कसरी उहाँहरूलाई चाहिँ अलिकति सहजीकरण गरेर त्यो कुराहरू चाहिँ अलिकति उहाँहरूलाई यो क्लिन फ्युलमा स्विच गर्न मद्दत गरेर प्लस यो मोनिटरिङ भयो भने चाहिँ नि पनि धेरै उसबाट चाहिँ नि हाम्रो यो पोल्युसन कम हुन।
भनेपछि नियमन र अनुगमन चाहिँ महत्त्वपूर्ण।
गर्न सक्ने जुन सुधारका पक्षहरू छन् त्यसमा चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै जानुपर्छ। अर्को चेन्ज बिहेभियर सबभन्दा ठुलो कुरो। अहिले पनि हामीले जहाँ चाहिँ हाम्रो एडभर्टाइज गरिन्छ यो दाउरामा पोलेको खानेकुरा यहाँ पाइन्छ भने चाहिँ हामी त्यहाँ दौडिन्छौँ, जबकि हामीले क्लिन एनर्जीका कुरो गर्छौँ। अब त्यसो हुँदाखेरि अब जाडोमा चाहिँ हाम्रो सरकारले चाहिँ दाउरा बाँड्छ, कम्बल बाँड्नुपर्ने ठाउँमा दाउरा बाँड्छ, भनेपछि त्यहाँबाट चाहिँ हामीले एयर पोल्युसनलाई चाहिँ कन्ट्रोल गर्न चाहिँ अलिक गाह्रै छ। त्यो सबै अवेर छन्, इग्नोर मात्र गरेर हामीले इग्नोर नगरौँ, सबैले बुझौँ, सबैको दायित्व हो, सबैले गर्यो भने अवश्य चाहिँ यो चाहिँ हाम्रो पोल्युसन चाहिँ कम गर्न सकिन्छ।
यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, यहाँहरूको महत्त्वपूर्ण समय, यहाँहरूको विचार अनि यो महत्त्वपूर्ण जानकारीहरूको लागि तिनैजनालाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसो यहाँको यो संवादलाई निष्कर्षमा समेट्न खोज्दाखेरि अवश्य पनि वायु प्रदूषण एउटा एकदमै प्योरली प्राविधिक समस्या मात्र होइन, यो हामी सबैको साझा उत्तरदायित्वको विषय नै हो, होइन? सबैजनाको सहकार्यमा र साझेदारीमा अवश्य पनि हामीले यसलाई न्यूनीकरण गर्न धेरै हदसम्म सक्छौँ भन्ने निष्कर्ष हामीले यसबाट निकाल्यौँ। र 42,000 नेपालीको ज्यान यो भनेको सानो अङ्क र आँकडा पक्कै पनि होइन, होइन?
एकदम होइन।
र यो मृत्यु यस्तो दर रेटलाई यो रोक्नको लागि हामीले अब कुनै निकायलाई ताकेर या हेरेर बसिरहनु पर्ने समय अवश्य पनि छैन। हामी सबैको सहकार्य र हामी सबैको साझा सहभागितामा नै हामी अगाडि बढ्नुपर्छ भन्ने कुरामा दुई मत पनि अवश्य पनि रहेन। र स्वच्छ हावाको यो अभियानमा हामी सबैको सहकार्य अपरिहार्य छ। यही निष्कर्षसहित जलवायु सङ्कट प्रकृति मैत्री समाधानका लागि पहल संवाद कार्यक्रमको दोस्रो अङ्कबाट म शिवानी थापा बस्नेत
र म दुर्गा प्रसाद उपाध्याय बिदा माग्न चाहन्छु।
बिदा माग्न चाहन्छु। नमस्कार।
नमस्ते।